देश अहिले प्रधानमन्त्रीविहीन छ। जेनजीको आन्दोलन 48 घण्टा नपुग्दै केपी शर्मा ओलीले राजीनामा दिएर भागेपछि सबै संवैधानिक अङ्ग जेनजीको नियन्त्रणमा पुगेका छन्। अब नेतृत्व कसले लिन्छ भन्ने प्रश्न उठेको छ। काठमाडौँका मेयर बालेन शाहलाई नयाँ नेपालको नेतृत्व दिनुपर्ने आवाज बलियो छ। लाखौं युवाको त्याग र बलिदानपछि भ्रष्ट नेताहरूमाथि आक्रोश उब्जिएको छ। तर जेनजी आन्दोलनका अगुवा अभिजित अधिकारीले नागरिक अगुवा सहितको सर्वपक्षीय सरकार गठन गरी सुशीला कार्की, कल्याण श्रेष्ठ वा डाक्टर सन्दोक रोहित जस्ता व्यक्तिले नेतृत्व लिन सक्ने बताएका छन्। अब ओली, देउवा, प्रचण्ड जस्ता पुराना नेताको भूमिका सकिएको छ। भ्रष्टाचार, अत्याचार र जनविरोधी नीतिले भरिएको शासनको अन्त्य भइसकेको छ। 20 जना भन्दा बढीको मृत्यु र सयौं घाइतेको बलिदानसँगै देश नयाँ मार्गमा अघि बढ्ने निर्णायक घडीमा पुगेको छ।